आरएलएस मण्डली अथवा रिभर अफ लाइफ सेन्चुरी, नेपालीमा चाहिँ जीवनको नदी मण्डली भन्छौँ हामीले। त्यसको तर्फबाट मेरो व्यक्तिगत अनि हाम्रो फ्यामिली र मेरो होल मण्डली तर्फबाट यहाँ सबैजनालाई जय मसीह।
जय मसीह।
खुसी लाग्यो आज फेरि पनि यो नयाँ चर्चमा, नयाँ भवनमा आउन पाउँदाखेरि धेरै खुसी लाग्यो। अनि विगतका सायद एक वर्ष एक दुई महिना अगाडि होला आदरणीय पास्टर बुवाले मलाई अनि बुट्टाबारीमा हुँदै गर्दाखेरि निमन्त्रणा गर्नुभयो, जसले गर्दाखेरि त्यहाँ गइकन सेवा गर्ने मौका पाएको थिएँ। र आज फेरि पनि दोस्रो पल्ट आउँदाखेरि चाहिँ यो नयाँ ठाउँमा आउन पाएँ, एकदम खुसी लाग्यो। पास्टर बुवाले भन्नुहुन्थ्यो विगतका समयमा त्यहाँ म जाँदैखेरि नै उहाँले भन्नुभएको थियो, प्रभुको एकजना छोराले चाहिँ आफ्नै घरमा सेवा गर्नको लागिलाई यसरी ठाउँ जग्गा दिनुभएको छ अनि हामी त्यहाँनिर सानो सेवा गर्छौँ भनेर भन्नुभएको थियो। तर आज एक वर्ष सायद एक दुई महिना पछाडि आउँदाखेरि त्यही ठाउँमा आएर सेवा गर्न पाउँदाखेरि धेरै खुसी लाग्यो र मैले आफूले आफूलाई एकदमै सौभाग्यमानी व्यक्ति मैले ठानेको छु। अनि मलाई यसरी स्वागत गर्नुभएको लागि एकदमै आभारी छु पास्टर नेमा अनि यहाँको होल मण्डली परिवारलाई, पास्टर बाउ, अनि विशेष गरेर मलाई जसले घरमा यसरी सेवा गर्न दिनुभयो, मलाई एउटा पद पढ्न मन लाग्यो मलाई, जहाँ कि हामीले प्रभुको वचनमा पनि पाउँछौँ, यो यसरी प्रभुको सेवक सेविकाहरूले पनि आफ्नो घरमा सेवा गर्न दिनुभएको त्यो कुरा मलाई खण्ड मलाई अघि पास्टर बाउले अनि पास्टर आमाले अनि हजुरसँग यसरी हाम्रो छोटो बातचित हुँदै गर्दाखेरि मलाई त्यो पदको मलाई याद आयो। त हजुरहरूले यदि तपाईँहरूले सहभागी मसँग बन्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ अनि हजुरहरूले मसँग रोमीको पुस्तकमा पाउनु पल्टाउनु भयो भनेदेखिलाई पनि हामी पाउँछौँ। रोमी 16 अध्यायमा हामीले पाउँछौँ। यहाँ रोमी 16को हामीले यसरी 3बाट हामीले पढ्दै गयौँ भनेदेखिलाई, हामीले 1बाट नै पढ्यौँ भनेदेखिलाई पनि त्यहाँ प्रशस्तै पाउँछौँ, अझ धेरै बुझ्छौँ। तर पनि म छोटकरीमा यसलाई मात्रै पढ्दै गर्दाखेरि चाहिँ 3देखि हामीले पढ्यौँ भनेदेखिलाई यसरी लेखिएको छ, प्रिस्का र अकिलास ख्रीष्ट येशूमा मेरा सहकर्मीहरूलाई अभिवादन। तिनीहरूले मेरो निम्ति आफ्ना जीवन सङ्कटमा हाले, तिनीहरूलाई मैले मात्र होइन तर अन्य जातिहरूका मण्डलीहरू जम्मैले पनि धन्यवाद दिन्छन्। मैले रोमी 16 अध्यायलाई पल्टाएर पढेँ हजुरहरू। अनि 5मा यसरी भन्छ, तिनीहरूको घरमा भएको मण्डलीलाई अभिवादन देऊ, मेरा प्रिय इपेनितसलाई जो ख्रीष्टको निम्ति एसियाको पहिलो विश्वासी हुन् अभिवादन देऊ। अनि मलाई यो पद याद आयो जसले प्रभुको सेवा गर्नको लागिलाई त्यो एउटा अभाव, त्यो एउटा सङ्कष्ट, त्यो एउटा खाँचो अनि त्यो एउटा एक प्रकारको जोखिमको अवस्था पनि यो दुईजना व्यक्तिले चाहिँ आफ्नो घरमा सेवा गर्नको लागिलाई चाहिँ उहाँले चाहिँ ठाउँ दिनुभएको थियो। अनि यो संसारमा हामीले कति पाउँछौँ, के पाउँछौँ भन्ने कुराको त्यो अलग्गै नापजोख होला। प्रभुको लागि मैले के गरेँ, प्रभुको लागि मैले के दिएँ भन्ने कुराको पनि त्यो लेखाजोखा बेग्लै होला। मानिसबाट पाउने धन्यवादी, मानिसबाट पाउने अनि त्यो इनामको कुरा त बेग्लै होला। तर एउटै कुरा हामीले चाहिँ यसरी प्रभुको दासले घरमा सेवा गर्दै गर्दाखेरि उहाँलाई एउटा ठाउँ दिँदै गर्दाखेरि चाहिँ यो इनाम चाहिँ परमेश्वरले धेरै ठुलो इनाम चाहिँ दिनुहुन्छ। हालेलुया। यो चाहिँ परमेश्वरको अगाडि एकदमै आदरयोग्य छ। ल प्रभुलाई धन्यवाद होस्। त म एकदमै खुसी छु र म यसरी तपाईँहरूको बिचमा धेरै जान्ने भएर पनि होइन है प्रियहरू, धेरै म कुनै विज्ञ व्यक्ति पनि होइन। अनि सानो मेरो परिचय दिँदै गर्दाखेरि अशोक आमाले अघि बताइहाल्नुभयो, मेरो नाम सुमन गिरी र म गएका 23 वर्षदेखि मलेसियामा एउटा काम गर्ने सिलसिलामा मलेसिया गएँ र 8 वर्ष म एउटा कम्पनीमा काम गरेँ र 8 वर्ष पश्चात चाहिँ यसरी काम गर्दै गर्दाखेरि 2002मा म मलेसिया जाँदै गर्दाखेरि 2005मा मैले प्रभुलाई पाएँ र मैले प्रभुलाई चुनिनँ तर प्रभुले मलाई चुन्नुभयो। अनि 2005मा प्रभुलाई मैले पाउँदै गर्दाखेरि विभिन्न प्रकारको समस्या, उतार चढावका कुराहरू आउँदै गर्दाको बावजुदमा पनि प्रभुको मैले सेवा गर्न छोडिनँ।
र 8 वर्ष कम्पनीमा काम गरिसके पश्चात चाहिँ अनि मैले प्रभुसँग प्रार्थना गरेँ। त्यस पश्चात प्रभुले मलाई जीवनको एउटा महत्त्वपूर्ण भाग मेरो करङ प्रभुले दिनुभयो। त्यस पश्चात चाहिँ अनि प्रभुले हाम्रो लागिलाई मलेसियामा एउटा सानो व्यवसायको लागि ढोका खोलिदिनु भयो र 8 वर्ष पश्चात चाहिँ अनि कम्पनीलाई रिजाइन गरेर मैले सानो आफ्नै व्यवसायलाई सुरुवात गरेँ। त्यस पश्चात चाहिँ अनि मण्डलीको एउटा अगुवाको जिम्मेवार वहन गर्दै 8 वर्षसम्म अगुवाको जिम्मेवार वहन गर्दै रहेँ र 2022 देखि चाहिँ मेरो सिनियर पास्टर फुर्क तामाङज्यू उहाँ नेपाल फाइनली आउनु भइसके पश्चात चाहिँ त्यस पछाडि मण्डलीको एउटा पास्टर रूपमा उहाँले मलाई जिम्मेवार सुम्पिनु भयो र यसरी आफ्नो सानो व्यवसायलाई सम्हाल्दै र प्रभुको सेवालाई पनि परदेशको भूमिमा भए तापनि यसरी यहाँबाट जानुभएका अनि धेरै कतिजना भड्केका आत्माहरू, कतिजना प्रभुलाई नपाएका प्रभुका छोराछोरीहरूलाई एउटा परमेश्वरको वचन सुनाउने जिम्मेवार प्रभुले मलाई एउटा सानो मण्डलीमा दिनुभएको छ। त म एकदमै आभारी छु यसरी तपाईँहरूले मलाई यहाँ सहभागी गराउनु भएको लागिलाई र मेरो साथमा आज यसरी मेरो श्रीमती र दुईजना छोराहरू आउनुभएको छ। छोरो बाहिर भित्र आउनुहोस्, भित्र बस्नुपर्छ वचनको सेवामा। त म अति नै आभारी छु। त अब आदरणीय पास्टर बाबुबाट मैले उहाँको प्रत्यक्ष वचन अनि उहाँको भिडियो युट्युबबाट वचन सुन्दै सुन्दै म यहाँ आइपुगेको व्यक्ति, अनि म यहाँ धेरै सिकाउने भएर पनि आएको होइन प्रियहरू है। अनि मलाई चाहिँ यति असल लाग्छ कि पर बसेर पछाडि बसेर परमेश्वरको वचन चाहिँ आदरणीय पास्टर बाबुले बाँड्दै गरेको वचन सुन्ने मलाई इच्छाहरू हुन्छ। मैले यसरी अघि मनमा नै सोचेको छु, अर्कोपल्ट म आउँदै गर्दाखेरि पास्टर बाबुलाई म खबर नगरिकन आउँछु, म पछाडि बस्छु भनेर मैले यसरी सम्झेको छु। किनभनेदेखिलाई चाहिँ मलाई बोल्नुभन्दा पनि धेरै चाहिँ मलाई पास्टर बाबुको मलाई वचनहरू अनि हजुरहरूसँग आएर सेवाकाई गर्न मलाई एकदमै आनन्द लाग्छ। किनभनेदेखिलाई चाहिँ नेपालमा आएर मैले सेवा कार्य धेरै गरेको छैन, जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँको सेवाकाईको अनुभव मलाई बटुल्नु पनि छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ हजुरसँग आएर सेवा सङ्गति गर्न एकदमै मलाई मन लाग्छ। मलाई दया भएदेखि एक ग्लास पानी मलाई हुन्छ पास्टर बाबु, एक ग्लास पानी मिल्छ, जस्तो भए तापनि हुन्छ, नर्मलै भए पनि हुन्छ। मैले समय कति लिनु पऱ्यो? मैले 10 मिनट लिइसकेँ होला। कति समय?
45 मिनट।
45 मिनट। त मसँग अहिले समय भएछ 11:41 भएछ। सो मैले सायद 11:35बाट सुरुवात गरेँ होला। म
9:26, यताको 9:26 भयो।
12 ए भनेपछि त यो त मैले उताको मलेसियाको टाइम हेरेछु।
उताको टाइम हो यो।
सो ओके, म भनेपछि मेरो मोबाइल दिनु छोरो, मेरो मोबाइलमा त्यहाँनिर टाइम लेखिएको छ, म त्यसलाई फलो गर्छु। ए सो म 9:55मा सक्दा हुन्छ ल है, 9:55मा अलिक बेसी नै मैले समय लिए जस्तो लाग्यो। त हामी परमेश्वरको वचनलाई हामी सुरुवात गर्नेछौँ। प्रभुको दासले अघि नै प्रार्थना गरिसक्नु भएको छ। त हामी यसरी परमेश्वरको वचनलाई हामी यसरी जानेछौँ। त हजुरले मसँग दया गरिकन, हस् धन्यवाद छोरीलाई, दया गरिकन आज म एउटा सानो खण्डद्वारा आज हामी सबैजनाले सुनिरहेको अनि हामी सबैजनाले नै यो वचनलाई कतिपल्ट प्रचार गरिरहेको खण्ड पनि हुनसक्छ यो। अनि म त्यही खण्ड तपाईँहरूको बिचमा यसरी बाँड्नको लागिलाई जाँदैछु। त त्योभन्दा अगाडि चाहिँ हजुरहरूले पहिला मसँग भजन सङ्ग्रह, मेरो वचनलाई मैले मेन टपिकमा जानुभन्दा अगाडि भजन सङ्ग्रह 1 अध्यायको हामी 1 देखि 3 सम्मको पदलाई चाहिँ हामी पहिला वाचन गर्नेछौँ। भजन सङ्ग्रह 1 अध्यायको 1 देखि 3लाई कसैले ठुलो स्वरमा चर्को स्वरमा पढ्नुभयो भनेदेखिलाई पनि म आभारी हुनेछु।
यहाँ यसरी लेखिएको छ,
साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोटजस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ।
परमेश्वरको वचनले यहाँनिर चाहिँ एउटा अन्तिममा आएर हामीले अन्तिमको पदलाई हामीले हेऱ्यौँ भनेदेखिलाई सफलताको कुराहरू यहाँनिर गरियो। त मैले आज सफलताको विषयमा नै हामी जुनै पनि कुराहरू हामीले चाहे हामीले काम गर्छौँ, चाहे हामीले व्यवसाय गर्छौँ, चाहे हामीले सेवकाई गर्छौँ, हामी प्रत्येकको एउटा इच्छा के हुन्छ भनेदेखिलाई चाहिँ मेरो व्यवसाय, मेरो काम अथवा मेरो सेवकाई चाहिँ सफलता हुनुपर्छ अथवा सक्सेस चाहिँ हुनुपर्छ। किनभनेदेखिलाई मैले कुनै पनि यसलाई चाहिँ बिचमा नै गएर अन्त गर्नु पर्यो भनेदेखिलाई, यसलाई मैले टुङ्ग्याउन पाइनँ भनेदेखिलाई, जुन गन्तव्यमा मैले हिँडेको थिएँ त्यो गन्तव्यमा नपुगिकन चाहिँ म टुङ्गेँ भनेदेखिलाई चाहिँ मैले यसलाई सफलता हासिल गर्न सक्छु भन्ने हामी कसैलाई पनि त्यो लाग्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि यहाँनिर पनि के भन्छ भन्दाखेरि चाहिँ मैले तिनलाई मात्रै पढेँ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अनि हामी सबैजनाको एउटा इसाईको हाम्रो इच्छा हुन्छ कि अथवा हामी एउटा मानिस जातिको स्वभावैले हामीले एउटा इच्छा गर्छौँ कि म सफलता मैले पाउनुपर्छ, चाहे म एक्जाम दिउँ, चाहे मैले टिचिङ गराउँ, चाहे म एउटा स्टुडेन्ट हुँ, हरेक अवस्थामा हामी चाहिँ के हो भनेदेखिलाई म चाहिँ सफलता मैले हासिल गर्नुपर्छ, म चाहिँ सफलता मैले प्राप्त गर्नुपर्छ भन्ने हामी सबैजनाको एउटा मानसिकता सोच चाहिँ हरेक व्यक्तिमा चाहिँ भइरहेको हुन्छ। त हजुरले फेरि पनि एउटा फेरि पनि मसँग पल्टाउनुहोस्, हितोपदेश 16:3 तपाईँले पल्टाउनुहोस्, तर यसलाई म अगाडिबाटै वाचन गर्छु। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुन्छन्। तब हामीले अलिकति यसलाई संसारमा प्रभुलाई नपाउनु भएका र प्रभुलाई पाउनु भएकाहरूको लागि हामीले केही अन्तर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ यो वचनले हामीलाई चाहिँ के कुरा बताउँछ भनेदेखिलाई चाहिँ प्रियहरू हो, जसले प्रभुलाई पाएको छ तैँले अथवा हामीले जुनै पनि कुराहरू हामीले गर्छौँ भनेदेखिलाई चाहिँ मत्ती 6:33 के भन्छ भनेदेखिलाई प्रियहरू हो, पहिले हामीले ईश्वरको राजलाई खोजी गर्यौँ भन्नेलाई मात्रै सेकेन्ड स्टेपमा के बताएको छ भनेदेखिलाई चाहिँ त्यसपछि चाहिँ तिमीहरूलाई चाहिँ सबै थोक थपिनेछ, त्यसपछि तिमीहरू चाहिँ सबैको तिमीहरू चाहिँ प्राप्त गर्न सक्छौ भनेर भनेको छ। अब त्यहाँनिर चाहिँ तिमीले अब कुनै पनि कुरा यो त्यो भनेर छुट्याएको पनि छैन, त्यहाँनिर चाहिँ अब सबै थोक तिमीहरूले चाहिँ के त अब प्राप्त गर्न सक्छौ, तिमीहरूको लागि चाहिँ थपिनेछ, तिमीहरूको लागि चाहिँ दिइनेछ भनेर चाहिँ भनेको छ। उसो भन्नेलाई चाहिँ त्योभन्दा अगाडि अब हामीले यो पदलाई हामीले पढ्यौँ भनेदेखिलाई चाहिँ हितोपदेश 16:3 हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ के भन्छ भनेदेखिलाई चाहिँ तिमीले गर्ने हरेक कुराहरू चाहिँ परमेश्वरलाई चाहिँ सुम्पिदेऊ भन्नेलाई चाहिँ अनि सेकेन्ड स्टेपमा के भन्नु भन्नेलाई चाहिँ तिम्रो योजनाहरू चाहिँ सफल हुन्छ भनेर चाहिँ परमेश्वरको वचनले भन्छ। हामी परमेश्वरमा विश्वास गर्ने रोमी 10:9, 10 र 13 पद अनुसार चाहिँ हामी प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति पाएकाहरू, प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेर उद्धार र मुक्ति पाएका व्यक्तिहरूको एउटै हाम्रो एउटा सोच, हाम्रो विचार, हाम्रो इच्छा, आकाङ्क्षा के हुनुपर्ने हुन्छ भनेदेखिलाई चाहिँ प्रभुमा म जहिले पनि सफल व्यक्ति हुँ, प्रभुमा म जहिले पनि म चाहिँ एउटा सक्सेस बन्ने व्यक्ति चाहिँ हुँ। तपाईँ र ममा एउटा जहिले पनि एउटा सकारात्मक सोच, सकारात्मक तपाईँ र ममा चाहिँ एउटा विचार, तपाईँ र म एउटा धारणा तपाईँ र मैले बोकेर चाहिँ हामी एउटा लक्ष्यमा आज हामी पुग्ने, लक्ष्यलाई आज हामीले प्राप्त गर्ने आज हामी व्यक्ति चाहिँ हामीले जहिले अगाडि बढेका व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि चाहिँ अब हजुरले मसँग दया गरिकन उत्पत्तिको पुस्तक पल्टाउनुहोस्।
उत्पत्तिको पुस्तकमा हामी त्यहाँनिर प्रभुको एउटा दासको, प्रभुको एउटा महान सेवक को हामी जीवनलाई अब हामी हेर्नेछौँ। हामी योसेफको जीवनलाई हामी हेर्नेछौँ। प्रियहरू, तपाईँहरूलाई थाहा छ कि योसेफ कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो। उत्पत्ति हामीले 37 अध्यायबाट हामीले हेर्दै हेर्दै गयौँ भनेदेखिलाई त्यहाँ योसेफको जीवनमा हामीले धेरै घटना पाउँछौँ। योसेफ कसरी सफल व्यक्ति बन्न सके, योसेफ परमेश्वरमा भएर कसरी सफल व्यक्ति बन्न सके। हेर्नुहोस् है, यति राम्रो कुरो यो घटना छ प्रियहरू यहाँनिर। अब यो लामो छ यसको प्रसङ्गहरू। योसेफलाई परमेश्वरले चलाउनु भयो र योसेफ उनी परिवारका छोराहरूमध्येमा एउटा छोरा जसले चाहिँ उनको बाबु इजरायल अथवा याकुबले चाहिँ उनलाई माया गर्नुहुन्थ्यो, अलिकति अरू दाजुभाइलाई भन्दा बेसी माया गरेको कुराहरू हामी चाहिँ उत्पत्ति 37 अध्यायमा हामीले त्यहाँनिर पढ्यौँ भनेदेखि त्यहाँनिर पाउँछौँ। सायद 4 पदमा होला, त्यहाँनिर पाउँछौँ हामीले। 4 पदमा त्यो हजुरहरू मसँग आउनुहोस् त। योसेफका दाजुभाइहरूले योसेफप्रति किन दुश्मनी भनेर त्यसको हामीले उत्तर हेर्दै गर्दाखेरि चाहिँ 37को 4 पदमा हामीले पाउँछौँ, तर तिनका बाबुले अरू दाजुभाइहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखे र तिनीसँग राम्ररी बोल्दैनथे। यो चाहिँ किन भन्दो रहेछ, किन रहेछ भन्दै गर्दाखेरि चाहिँ योसेफलाई चाहिँ उनका बाबु इजरायल अथवा याकुबले चाहिँ अलिकति अरू दाजुभाइहरूलाई भन्दाखेरि चाहिँ बेसी माया गर्नुहुँदो रहेछ, जसले गर्दाखेरि चाहिँ के त अब उनीहरूलाई चाहिँ उनका अरू दाजुभाइलाई चाहिँ रिस भयो, आरिस भयो, अनि विभिन्न प्रकारको चाहिँ एउटा मनमा चाहिँ के त रिस ईर्ष्याका कुराहरू चाहिँ उत्पन्न भयो। कतिपल्ट हाम्रो पनि यो मानिसको स्वभाव हो, हाम्रो पनि प्रायः भइरहेको हुन्छ है। फेरि यो चाहिँ हामी सबैजनाको प्रायः यस्तो खालको भइरहेको हुन्छ। मेरो दुईजना छोराहरू छन्, अनि छोराहरूमध्येमा कहिलेकाहीँ एउटालाई चाहिँ एक थोक ल्याइदिएँ, अर्कोलाई ल्याएन भनेदेखिलाई दुईजना चाहिँ गुनासो गरिहाल्छ, उसलाई चाहिँ ल्याइदिनु भयो, मलाई चाहिँ ल्याइदिनु भएन भनिहाल्छ। यो एउटा मानवीय एउटा स्वभावले नै यो खालको चाहिँ हुन्छ प्रियहरू। तर यहाँनिर प्रियहरू, यहाँनिर चाहिँ अलिकति घटनाहरू चाहिँ प्रसङ्गगतमा छ कि परमेश्वरको एउटा यहाँनिर भिन्दै योजना छ। परमेश्वरको चाहिँ एउटा योसेफको जीवनमा एउटा अलगै किसिमको एउटा योजना छ, जसले गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले चाहिँ यो कार्यहरू भएर चाहिँ उहाँ दिनुभएको छ। अब योसेफको अथवा याकुबको सन्तानको नै किन चाहिँ यहाँ घटनाहरू लेखियो त? संसारमा धेरै मानिसहरू थिए नि होइन र? हामी पनि परमेश्वरकै सन्तानहरू हौँ, हाम्रो पनि घटनाहरू यहाँ देखाउनु पर्थ्यो होला नि त। हाम्रोमा त अब यो बाइबल थिएन, हाम्रा पिता पुर्खा अरूको पनि घटना ल्याउनु पर्थ्यो होला, किन ल्याइएन त? तर यहाँनिर चाहिँ योसेफको जीवनमा परमेश्वरको भिन्दै एउटा योजना छ, जसले गर्दाखेरि चाहिँ परमेश्वरले एउटा यो यहाँ चाहिँ एउटा इतिहास लेख्नु पर्थ्यो, जसको जीवनलाई पढ्दा चाहिँ आज हामी जस्ता तमाम मानिसको जीवनमा चाहिँ परिवर्तन आउनु पर्थ्यो। सोचमा परिवर्तन, विचारमा परिवर्तन, हाम्रो हरेक अवस्थामा चाहिँ परिवर्तन आउनु पर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ योसेफको जीवनको एउटा इतिहास चाहिँ लेख्नु भएको छ प्रियहरू। त यहाँनिर प्रियहरू हो, 11 पदमा पनि हामीले हेऱ्यौँ भनेदेखिलाई, उत्पत्ति 37 अध्यायकै 11 पनि हामीले हेऱ्यौँ भनेदेखिलाई, तब तिनका दाजुहरूले तिनलाई डाहा गर्न लागे, तर तिनका बाबु चाहिँ यी कुरा मनमै राख्थे। हेर्नुहोस् है, अब याकुबलाई, इजरायललाई पनि थाहा थियो कि मैले अलिकति बेसी यो योसेफलाई माया गरेको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले यसलाई चाहिँ डाहा गर्थे, यसलाई चाहिँ अलिकति यिनीहरूले चाहिँ डाहाको आँखाले हेर्थे, रिस ईर्ष्या गर्थे भन्ने कुरा पनि थाहा थियो। तर पनि यहाँ त के त अब इजरायल चाहिँ चुपचापै लागि बस्थे, उनीहरू चाहिँ चुपचाप चाहिँ लागि चाहिँ बसिरहेको थिए। त यहाँनिर प्रियहरू, अब हामीले 12 पदमा हामीले आएर हेऱ्यौँ भनेदेखिलाई एउटा कुरा यहाँनिर के गरेको छ भनेदेखिलाई प्रियहरू हो, योसेफले उनका दाजुभाइले उनलाई घृणा गरे तापनि, हेर्नुहोस् है, उनका दाजुभाइहरूले उनलाई चाहिँ यति साह्रो मन नपराए तापनि तर आफ्ना बाबुको आज्ञालाई चाहिँ योसेफले चाहिँ पालना गरेको छ।
हेर्नुहोस् है, हामी भन्न सक्थ्यौँ नि त, होइन? मलाई कुनै पनि मेरो दाजुभाइप्रति मलाई रिस उठेको छ अरे, मैले भन्न सक्थेँ, बाउ त्यो दाइले मलाई मनै पर्दैन, म त्यसको म त्यसलाई भेट्न म किन जान्छु, त्यसलाई म हेरचाह गर्नु, त्यसले के कसो गर्छ, त्यसलाई म किन सहायता गर्छु, म सिधै भन्थेँ होला। मानवीय स्वभाव त हो हाम्रो। मेरो छोराले पनि भनिरहेको हुन्छ, दादाले मलाई माया गर्नुहुन्न, म दादालाई किन म त्यो सहयोग गर्छु। मेरो कान्छो छोराले भनिदिन्छ, मेरो जेठो छोराले भनिदिन्छ कि भाइले मलाई कुटेको कुटै गर्छ, म भाइलाई म किन म चाहिँ माया गर्नु, मेरो जेठो छोरा पनि भनिदिइहाल्छ। यो त मानवीय स्वभाव हो। तर योसेफको जीवनमा चाहिँ नि योसेफको हृदय चाहिँ अलिकति फरक किसिमको यहाँनिर हामीले के पाउँछौँ भनेदेखिलाई चाहिँ हजुरले 12 पदमा तपाईँले आएर हेर्नुभयो भनेदेखिलाई 37को 12 र 13मा आएर हेर्नुभयो भनेदेखिलाई चाहिँ एकपल्ट तिनका दाजुहरू आफ्ना बाबुका बगालहरू सकेममा चराउन गएका थिए। उनीहरू चाहिँ भेडा बाख्राहरू गाई गोठालो चराउने काम गर्थे। हेर्नुहोस् है, अब यहाँनिर याकुबले इजरायलले यहाँनिर अब योसेफलाई भन्दैछन्, छोरा तिम्रा दाजुहरू यसरी भेडा बाख्रा चराइरहेका छन्, तिनीहरू कहाँ छन्, के कसो छन्, के गर्दैछन्, तिमीले गएर तिनीहरूलाई एकपल्ट भेटघाट गरेर आऊ न, तिनीहरूको खबर लिएर आऊ भनेर चाहिँ अब उनका पिताले बाबुले चाहिँ उनलाई पठाइरहेका छन्। अनि यहाँनिर अब 13 पदमा हामीले आएर हेऱ्यौँ भनेदेखिलाई र इजरायलले योसेफलाई भने, उनका बाबुले योसेफलाई भने, तेरा दाजुहरू सकेममा भेडाहरू चराइरहेका छन्, आइज म तँलाई उनीहरू कहाँ पठाउँछु। योसेफले भने, म तयार छु पिता, म तयार छु बाबा, म जानको लागिलाई। उनले यसरी भन्न सक्थे कि म जान्न, मेरा ती दाजुभाइहरू चाहिँ दुश्मनी हुन्, मलाई यिनीहरूले साह्रै घृणा गर्छन्, मलाई यिनीहरूले साह्रै मलाई चाहिँ हेपाइसे काम गर्छन्, अलिकति तपाईँले मात्रै मलाई के माया गर्ने भएको बाबा, यिनीहरूले मलाई साह्रै बेसी यिनीहरूले मलाई चाहिँ ल्याङ गरेछन्, यसरी पनि भन्न सक्थे। तर यहाँनिर चाहिँ योसेफले यो कुरा भनेनन्। योसेफले भने कि पिता म तयार छु, तपाईँले भन्नुभएको कुरामा म जानको लागिलाई, तपाईँले आज्ञा गर्नुभएको कुरालाई म पालन गर्नको लागि म तयार छु भनेर चाहिँ योसेफ चाहिँ आफ्नो पिताले बताउनु भएको बाटोमा चाहिँ उनी चाहिँ गएका छन्। तर यहाँनिर विडम्बना अब के छ भनेदेखिलाई प्रियहरू हो, योसेफ अब यति खुसीको साथमा अब उनी आफ्ना दाजुभाइलाई भेट्नको लागि उनीहरू गए, दाजुभाइलाई भेट्नको लागि उनी गए, टाढा पुगे, अब धेरै टाढा गए उनी। अनि हामीले 37को 18बाट 19 त मैले यो लामो कथा भन्नुभन्दा पनि सर्टकटमा मैले समयलाई बचत गर्दै बताएँ प्रियहरू। 37को 18 हामीले 19मा हेऱ्यौँ भनेदेखिलाई चाहिँ अब जब योसेफ चाहिँ अब दाजुभाइहरूलाई भेट्न आउँदै गरेको अब टाढैबाट देख्छ नि बाटोमा, देख्दै गर्दाखेरि चाहिँ अब योसेफका त्यहाँ चाहिँ अब दाजुहरूले के गर्छन् भनेदेखिलाई चाहिँ अब यो स्वप्नदर्शी अब यो चाहिँ आउँदैछ, यो बाबुको प्यारो आउँदैछ, अब यसलाई चाहिँ अब हामी मार्नुपर्छ, यसलाई चाहिँ अब लाखौँ पखम बमपर्छ भनेर चाहिँ उनीहरूले अब एउटा अग्रिम एउटा उनीहरूले योजना चाहिँ बनाइरहेका हुन्छ। अब तपाईँहरू मसँग आउनुहोस् त 18 र 19मा उनीहरूले 37को 18 19मा उनीहरूले तिनलाई टाढैबाट आइरहेको देखे, कसलाई? योसेफलाई आइरहेको देखे उनका दाजुहरूले। तिनी उनीहरूका नजिकमा आइपुग्नु भन्दा अघि नै तिनलाई मार्ने उनीहरूले महत्त्व गरे। उनीहरूले आपसमा भने त्यो स्वप्नदर्शी आउँदैछ। त्यो भनेको चाहिँ को हो त? योसेफ चाहिँ आउँदैछ स्वप्नदर्शी भनेर चाहिँ उसको भाइलाई चाहिँ उनीहरूले चाहिँ भनिरहेका थिए। हेर्नुहोस् है, अब 19मा हामी त हेऱ्यौँ भनेदेखिलाई लौ अब हामी त्यसलाई मारेर एउटा खाडलमा हालिदियौँ। एउटा दाजुहरूको हृदय एउटा भाइप्रति कस्तो अहमकारी छ, कस्तो अहमता एउटा हृदय चाहिँ। तर यहाँनिर योसेफलाई पनि केही न केही कुरा थाहा थियो उसलाई कि मेरो दाजुहरू रिसाएका छन्, मेरो दाजुहरू मप्रति चिडिएका छन्, मैले उनीहरूलाई भेट्दै गर्दाखेरि उनीहरू मलाई के न के गर्छन् भन्ने उसलाई पनि सायद केही न केही थाहा हुन्छ अवश्य पनि। किनभनेदेखिलाई एउटै घर परिवारमा बसिसके पश्चात रिस आरिसको कुराहरू त्यो देखिसके पश्चात, अनुभव बटिसके पश्चात चाहिँ उसलाई पनि त्यो अवश्य पनि थाहा थियो। तर यहाँनिर योसेफले भनेन कि म दाजुलाई भेट्न जाँदिनँ, जस्तो सुकै उनीहरूले योजना बनाउन् न। तर यहाँनिर चाहिँ के त अब योसेफ चाहिँ आफ्ना दाजुहरूलाई भेट्नको लागि चाहिँ गएको छ। हेर्नुहोस् है प्रियहरू, कति क्लियर हृदय छ, कति शुद्ध सोच, कति शुद्ध विचार, कति शुद्ध एउटा इच्छा चाहना लिएर चाहिँ योसेफ चाहिँ परमेश्वरको आज्ञालाई अनि उसको आफ्नो पिताको आज्ञालाई पालन गरिकन आफ्ना प्रिय दाजुहरूलाई भेट्नको लागि ऊ गइरहेको छ। हामीले 42को फड्को मारे, 42को हामी 21मा आएर हामीले हेऱ्यौँ भनेदेखिलाई योसेफले आफ्ना दाजुभाइहरूलाई यति बिन्ती गर्छन् कि, यति बिन्ती गर्छन् कि दाजु मलाई तपाईँहरूले यसरी नकुट्नुहोस् न, तपाईँहरूले मलाई यति धेरै दुःख नदिनुहोस् न, मेरो पिताको, तपाईँहरूको पनि पिता, मेरो पनि पिता, तपाईँहरूको हाम्रो पिताको आज्ञालाई पालन गरिकन म तपाईँहरूलाई भेट्नको लागिलाई तपाईँहरूको म सन्देश लिएर म फर्किकन जानु छ। फेरि पनि पितालाई मैले भन्नु छ, बाबा उता नेस्रो मानिराख्नु भएको छ, सायद उनले यसरी पनि भन्नुहोला, बाबाले उता चिन्ता मानिराख्नु भएको छ, तपाईँहरू यसरी टाढा हुनुहुन्छ, तपाईँहरूलाई के भयो होला, कसो भयो होला भनेर मलाई खबर लिनको लागि पठाउनु भएको। अब तपाईँहरूले मलाई खाल्डोमा हाल्नुभयो भनेदेखिलाई, मार्नुभयो भनेदेखिलाई, तपाईँहरूले मलाई चाहिँ अब यसरी कुट्नुभयो भनेदेखिलाई चाहिँ अब सन्देश कसले लाने तपाईँहरूको? बिन्ती छ तपाईँहरूले मलाई केही नगर्नुहोस् न। हुनसक्छ मेरो भित्रबाट मनसाय मैले यसरी भन्दै गर्दाखेरि उसले धेरै रिक्वेस्ट गर्यो होला आफ्ना दाजुहरूसँग। योसेफले धेरै उनले रिक्वेस्ट गर्यो होला, तर आफ्ना दाजुहरू कठोरता, उनीहरूको हृदय चाहिँ उनीहरूप्रति बडो आक्रोशित भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको दया माया पटक्कै त्यहाँनिर देखिएको छैन। अनि म यहाँ यसरी पढ्छु 21मा, उनीहरू एक कसरी पढ्नुहोस् त 21लाई, 42को 21लाई।
उनीहरू एकले अर्कालाई भने, साँच्ची नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मनको व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो।
हो, यो खण्ड चाहिँ पछाडि लेखिएको छ, जब अनिकाल पर्यो, जब खानको लागिलाई जब अभाव भयो, जब त्यहाँ चाहिँ कुनै पनि कुराहरू चाहिँ उब्जनी हुन छोड्यो, त्यस पश्चात चाहिँ पछि अलिकति ग्याप मैले बिचमा गरेँ। पछाडि चाहिँ दाजुभाइहरूसँग उनको चाहिँ भेटघाट भइसके पश्चात चाहिँ उनी जब ती दाजुहरूले चाहिँ एउटा यो चाहिँ मनमा अफसोस गरेको चाहिँ यो घटनाको क्रममा चाहिँ लेखेको कुराहरू हेर्नुहोस् है प्रियहरू। त मैले यो कथालाई अब यत्तिकै राखेँ। अब मैले यहाँबाट बताउन के खोजेको भनेदेखिलाई प्रिय मण्डली, योसेफ सफल बन्नुमा तिनवटा मात्रै कुरा म बताउँछु। योसेफ सफल बन्नुमा उनले तिनवटा कुरा उनको जीवनमा उनले गरेका म थाहा पाउँछु। धेरैवटा कुरा छ उनले गरेको, धेरैवटा कुरा मध्येमा म तिनवटा कुरा मात्रै बताउँछु। योसेफ सफल बन्नुमा योसेफको जीवनमा यति धेरै दुःख, यति धेरै तनाव, यति धेरै सङ्कष्ट, यति धेरै दुःखदै अवस्था उनको जीवनमा आउँदै गर्दाखेरि पनि उनी सफलता उनको जीवनमा उनले हासिल गरेका छन्। सफलता उनले हासिल गरेका छन्। तिनवटा कुरा मध्येमा पहिलो कुरो पद 37 अध्यायको 12-13 अनुसार चाहिँ घर परिवारमा योसेफ सफल बने। पहिलो नम्बरमा घर परिवारमा योसेफ सफल बने। कारण बताउँछु म। अब दाजुभाइहरूले घृणा गरे पनि दाजुभाइहरूले उसलाई कति धेरै घृणा गर्थे, तर के गरे, उनको पिताको बाबुको आज्ञालाई उनले पालना गरेर उनले कतै पनि दायाँ बायाँ नगरिकन उनले आफ्नो परिवारमा एउटा परमेश्वरको एउटा जिउँदो उपस्थितिलाई, परमेश्वरको एउटा जिउँदो साँचीलाई उनले खडा गरे। यहाँनिर बाइबलमा बताइएको छ कि आफ्नो पिताको आज्ञालाई पालन गरे, तर यति मात्रैमा सीमित म भन्न सक्दिनँ कि परमेश्वरको आज्ञालाई उनले चाहिँ खडा गरेको छ यहाँनिर। त पहिलो कुरो त उनले घर परिवारमा योसेफ चाहिँ सफल बने कि मेरा दाजुहरूले मेरा परिवारमा मलाई घृणा गर्छन्, म किन जान्छु, म मान्दै मान्दिनँ उसले भन्न सक्थे नि त, तर उनले भनेनन्। हाम्रो जीवनमा प्रियहरू तपाईँ र मेरो लागिलाई चुनौती आउन सक्छन् कि तपाईँ र म प्रभुमा घर परिवारमा पहिलो पुस्तासम्म हुनसक्छ। तपाईँ र म पनि एउटा पहिलो पुस्ता मेरो घर परिवारमा ठुलो एउटा मेरो इतिहास छ कि मैले प्रभुलाई पाउँदै गर्दाखेरि, कि मेरो घरमा भएका घटनाहरूलाई मैले हेर्दै गर्दाखेरि, जब मैले परदेशमा हुँदा नै प्रभुलाई पाएँ, मलेसियामा एउटा देशमा हुँदाखेरि प्रभुलाई पाएँ, नेपालमा आएँ। अझ नेपालमा आइसके पश्चात चाहिँ इसाई त छोरो भयो भयो, भान्जा, नाति, मामा सबै कुरा भयो, घरको एउटा सदस्य इसाई त भयो, तर विदेशमा भएका विदेशमै त्यसलाई त्यागिदिएर आयो हुन्थ्यो। घरमा आइसके पश्चात चाहिँ विवाह गरेको छैन, छोराले, भान्जाले, भतिजोले, भाइले विवाह चाहिँ अब आफ्नै हिन्दू संस्कारमा गर्दै हुन्थ्यो नि त भन्ने पनि सबैजनाको इच्छा थियो। लगत्तै प्रभुको एउटा इच्छा भयो, जसले गर्दाखेरि मैले प्रभुसँग प्रार्थना गरेँ कि निचोड गरेँ कि प्रभु तपाईँको इच्छा भएदेखिलाई मैले असल तपाईँले छुट्याइदिनु भएको मेरो कर्म मैले प्राप्त गर्नुपर्छ, मैले भेटाउनुपर्छ। प्रभुले त्यो सबै कुरो तयारी गर्नुभयो। नभन्दै एउटा पवित्र विवाह हुनुपर्ने दिन आयो, काटामार भयो, काटामार भयो। विवाहको निमन्त्रणा कार्ड बोकेर गएको छु आफन्तहरूकोमा। 40देखि 45 जनाको मुद्दाहरूले बिचमा मलाई राख्नुभयो मेरो आफन्त परिवारहरूले। त्यसपछि भान्जा, छोरा, भाइ, तिमी अब इसाई तिमी त्याग्छौ कि तिम्रो विवाहलाई अब हामी असफल बनाऊ। यति मात्रै भन्छु कि प्रियहरू हो, त्यो घटनाक्रममा मेरो आफन्तबाटै मलाई तिमीले यदि यो विवाह गर्यौ भनेदेखिलाई अब हाम्रो परिवारमा तिमीले एउटा इनाम, तिमीले आफ्नो इज्जत तिमीले गुमायौ, हरेकको तिमीले चाहिँ मान सम्मान तिमीले अब गुमाएको कारणले गर्दा अब तिमीलाई अब हामी गोलीसम्म पनि हामी हान्नको लागि हामी तयार हुन्छौँ। त्योसम्मको प्रकार धम्कीहरू मलाई आए प्रियहरू। तर प्रियहरू कि जुन प्रभुमाथि मैले विश्वास गरेको थिएँ, जो प्रभुमाथि मैले एउटा सङ्कल्प गरेको थिएँ, जो प्रभुमाथि मैले एउटा प्रतिज्ञा गरेको थिएँ नि, मैले प्रभुलाई भनेको थिएँ, प्रभु मेरो जीवनको अन्तिम साससम्म पनि तपाईँ प्रभुलाई मैले कहिले पनि त्याग्दिनँ, तपाईँ प्रभुलाई म कहिले पनि छोड्दिनँ। हुनसक्छ प्रभु म शरीरमा केही समय नरहौँला संसारमा, मेरो आयु पनि कति होला र प्रभु, हद्द भए 70, 80, 100 वर्ष त म बाँचौँला, त्यसपछि त म तपाईँकै घरमा जाने हो, अलिकति म चाँडै त जाउँला नि प्रभु, त्यति नै होइन र। प्रभुसँग यसरी म प्रार्थना गर्थेँ। मेरो एउटा निचोडले गर्दाखेरि प्रियहरू हो, एउटा मेरो अठोटले गर्दाखेरि प्रियहरू, प्रभुसँग मैले गरेको एउटा ठुलो एउटा समर्पणको एउटा प्रार्थनाले गर्दाखेरि चाहिँ प्रभुले अनि अन्तिममा गएर ती 40-50 जना मेरा आफन्त परिवारको घेरालाई, बन्धनलाई तोडिकन चाहिँ सबैजनाले भरे चाहिँ भान्जाको, छोराको, भाइको निर्णय चाहिँ ठिक छ अनि मेरो पवित्र विवाहमा सहभागी भइकन उहाँले मलाई आशीर्वाद दिनुभयो।
Praise God.
प्रभु चाहिँ हाम्रो भलो हुनुहुन्छ, जसले चाहिँ आज तपाईँ र हामी आज परमेश्वरको आज्ञालाई तपाईँ र हाम्रो जीवनमा हामीले पालना गर्छौँ नि प्रियहरू। तपाईँ र हामी हाम्रो पिताको, यहाँ योसेफले के गरे त आफ्नो पिताको आज्ञालाई पालना गरे नि, अनि आफ्नो दाजुहरूले के भन्छ भन्ने कुरालाई उनले ख्यालै गरेनन्, दाजुहरूले मलाई कुट्छ होला भन्ने कुरा पनि उनले वास्तै गरेनन्। उनको सोचाइ चाहिँ, उनको सोच चाहिँ एकदमै सकारात्मक हरेक अवस्थामा प्रियहरू हो। आज हामी विश्वासीको सोच र हाम्रो विचार चाहिँ जब प्रभुलाई आज दुःख दिन थाहा थियो, प्रभु येशू ख्रीष्टलाई कुटाइ हुन्छ, निन्दा हुन्छ, उहाँलाई कोर्रा लगाइन्छ, उहाँलाई चुटिन्छ, हरेक कुरा उहाँलाई थाहा थिएन, थाहा थियो। तर उहाँले के गर्नुभयो, क्रुसको अन्तिम अवस्थासम्म नै उहाँले आफ्नो विश्वासमा अडिग रहनुभयो। उहाँले आफ्नो पिताको आज्ञालाई उहाँले पालना गरिराख्नुभयो। तपाईँको र मेरो लागि चाहिँ सबैभन्दा एउटा उदाहरण चाहिँ तपाईँको मेरो लागि यो जीवनको सबैभन्दा महत्त्वपूर्ण उदाहरण चाहिँ यो हो प्रियहरू। आज योसेफले पनि आफ्नो पिताको आज्ञालाई पालना गरे। त प्रियहरू, एउटा यो मेरो घटना भयो घरको। हामी प्रियहरू जहिले पनि तपाईँ र आज हामी एउटा घर परिवारमा सफल छैनौँ भनेदेखिलाई, तपाईँ र म एउटा घर परिवार तपाईँ र हामी आज सफल व्यक्ति छैनौँ भनेदेखिलाई प्रियहरू हो, तपाईँको र मेरो सेवकाई कहिल्यै पनि सफल हुँदैन। एउटा घटना बताउँ प्रियहरू, एकजना प्रभुको महान दास हुनुहुन्थ्यो जसले यति ठुलो प्रभुबाट वरदान पाउनुभएको थियो, चङ्गाइको वरदान उहाँले पाउनुभएको थियो। उहाँले प्रार्थना गरिसके पश्चात चाहिँ उहाँको अगाडि आएको बिमारी चाहिँ त्यो निको हुनै पर्ने, निको हुनै पर्थ्यो। हेर्नुहोस् है, एक दिनको घटना हो, उहाँको यति राम्रो वरदान पाइराख्नु भएको थियो। एक दिन मात्रै अलिकति उहाँको परिवारमा उहाँको हस्बेन्ड र वाइफमा अलिकति तलमाथि भयो। त्यस पश्चात चाहिँ उहाँको श्रीमतीले उहाँलाई चाहिँ समय माग्नु भएको रहेछ आफ्नो हस्बेन्डलाई। त्यो समय चाहिँ ठ्याक्कै समय मागेको समय चाहिँ अनि बिमारी चाहिँ त्यहाँनिर चाहिँ प्रार्थना गर्नको लागिलाई चाहिँ आउनुभएको रहेछ। अब उहाँ जुन मागेको समयमा चाहिँ ठ्याक्कै घरमा चाहिँ बिमारी चाहिँ प्रार्थना गर्नलाई पशु भाउ प्रार्थना गर्नुहोस् न, मेरो छोरो अथवा मेरो भतिजो मेरो भाइ बिमारी यसले सिकिस्त छ, प्रार्थना मलाई यसरी आउनुभएछ। पशुभाउ निर्णय गर्नुभयो कि आमा म एकछिन पहिला म यो भाइको लागि म प्रार्थना गरेर म आउँछु, अनि मात्रै हामी कतै जाउँ है, अथवा अनि मात्रै म तिमीलाई समय दिन सक्छु। पशुभाउले यसरी भन्नुभयो। घरको श्रीमतीले त्यो अवस्थामा यसरी भन्नुभयो कि कति जहिले पनि प्रार्थनाको प्रार्थना हो, कति तपाईँको जहिले पनि सेवाको सेवा हो, कमसेकम तपाईँले मलाई पनि अलिकति समय दिनुपर्छ नि हौ, म जान्न, तपाईँ जे गर्नुहोस् तपाईँ आफ्नो निर्णय गर्नुहोस्। उहाँले यो कुरा भन्नुभयो। प्रियहरू, उहाँले यो शब्द प्रयोग गर्नुभयो। थाहा छ प्रियहरू, यस पश्चात के भयो उहाँको जीवनमा? परमेश्वरबाट उहाँले जुन गिफ्ट पाउनुभएको थियो नि, परमेश्वरबाट त्यो परमेश्वरले जुन प्रकारको उहाँले वरदान पाउनुभएको थियो नि, परमेश्वरले त्यति बेलै त्यो समयदेखि नै उहाँले पाउनुभएको वरदान चाहिँ उहाँले सबै उहाँ लानुभयो। त्यस पश्चात चाहिँ घन्टौँ प्रार्थना गर्दा, हप्तौँ प्रार्थना गर्दाखेरि पनि कुनै पनि बिमारीले छुटकारा पाउन छोडे, कुनै पनि बिमारी चाहिँ निको हुन छोडे। मैले घटना किन जोडेँ भन्दाखेरि प्रियहरू चाहिँ तपाईँ र मैले प्रियहरू हो, तपाईँ र आज हामी घर परिवारमा चाहिँ घर परिवार जसरी आज योसेफ एउटा सफल एउटा बने नि प्रियहरू, उनको सोचमा विचारमा उनको सबै सकारात्मक थियो। एउटा आज्ञा मात्रै उनले पालना गरेन योसेफले कि उनी घर परिवारमा उनी सफल व्यक्ति बन्न पुगे। कि जब उनी पछि हामी पछाडि गएर हामीले हेऱ्यौँ भनेदेखिलाई कि उनलाई जुन प्रकारको नेतृत्व उनलाई सुम्पिदियो, त्यस पश्चात म त ठुलो पदमा गएँ, म ठुलो ओहदामा गएँ, अब ती सुड्डाहरूलाई ती मलाई घृणा गर्ने दाईहरूलाई म किन हेर्छु उनले भने, कहिले पनि भनेन। उनले जहिले पनि आफ्नो बाबुलाई आदर, आफ्ना चाहिँ दाजुहरूलाई उनले जहिले पनि उनले रेस्पेक्ट उनले गरि नै राखेको थियो। त प्रिय तपाईँ र आज हामी एउटा इसाई जीवन तपाईँ र आज हामी सफलता बन्नु छ भनेदेखिलाई प्रियहरू हो, तपाईँ र आज हामी परिवारमा सबैभन्दा पहिलेको तपाईँ र हामी सफलता हासिल गर्नुपर्ने हुन्छ। दोस्रो कुरो, योसेफ कामको क्षेत्रमा सफल बने प्रियहरू। हेर्नुहोस् है, मेरो समय त सकिन लागेछ, म सकिहाल्छु, अब समय त सकिगएछ त। योसेफ कामको क्षेत्रमा उनी सफल बने। उत्पत्ति 39:5 र 6 अनुसार चाहिँ योसेफ उनी आफ्नो कामको क्षेत्रमा उनी सफल बनेका हुन् प्रियहरू। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य कारिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरमा अन्न, खेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्तवमा वास्ता राख्दैनथिए। योसेफ सुन्दर र हेर्नमा राम्रो थियो। योसेफको जीवनमा त्यहाँ परीक्षा आएको छ। योसेफको जीवनमा त्यहाँनिर विश्वासको कुरा आएको छ। हेर्नुहोस् है, मैले मेरो सानो एउटा कम्पनी छ, मैले मेरो सानो काम गर्ने स्टाफहरू हुनुहुन्छ, मैले उहाँहरू म सबैजना विश्वासी हुनुहुन्छ, मैले उहाँहरूलाई भनेको छु, पास्टर बाउ मण्डलीको एउटा पास्टर, तपाईँहरूको एउटा मालिक, तर तपाईँहरूले मलाई मालिक, तपाईँ मालिकको दृष्टिकोण तपाईँले मलाई कहिले पनि नहेर्नुहोस्। म तपाईँहरूको मालिक होइन, तपाईँहरूको म मित्र हुँ, तपाईँहरूको म दाजु हुँ, तपाईँहरूको म भाइ हुँ, तपाईँहरूको म एउटा गार्जेन पनि हुँ। हरेक तपाईँले मलाई सोच, तर तपाईँले मलाई मालिक तपाईँले मलाई कहिले पनि नभन्नुहोस्। मैले उहाँहरूलाई त्यसो भन्छु। म उहाँहरूलाई कहिले पनि तपाईँहरूले कहाँनिर कति सामान दिनुभयो, तपाईँहरूले कहाँ कति सामान दिनुभयो म सोध्दिनँ। मैले उहाँहरूलाई एउटै कुरा भनेको छु कि मैले तपाईँहरूमाथि जुन प्रकारको विश्वास तपाईँहरूलाई मैले जिम्मा दिएको छु, विश्वास डगमगाएको दिन मात्रै म अनि खोज्छु सबै कुरा, नभएदेखि म तपाईँहरूलाई कहिले पनि म खोज्नेवाला छुइनँ भनेर मैले मलाई भनेको छु। आजको दिनमा पनि मैले यसरी कुनै पनि कुराको मेरा प्रिय स्टाफहरूसँग मैले कुनै पनि कुराको विश्वासघात गर्नु परेको छैन आजको दिनसम्म पनि। त्यो विश्वास उहाँले मलाई देखाउनु भएको छ। यहाँनिर चाहिँ योसेफलाई जुन प्रकारको जिम्मेवारी दियो, जुन प्रकारको उनलाई सुम्पिदियो, त्यो चाहिँ यहाँनिर के त अब उनले आफ्नो जीवनमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ सुम्पिएको छ, आफ्नो क्षेत्रमा उनले चाहिँ पुरा गरेको छ। विश्वास योग्यताको कुरा आयो पहिलो कुरो, दोस्रो कुरो उनको इमान्दारिताको कुरा आयो, र अर्को कुरो चाहिँ अधीनताको कुरा उनमा चाहिँ आएको छ। यो तिनैवटा कुरा उनले चाहिँ पालना गरेर चाहिँ उनले आफ्नो मालिकको उनले चाहिँ के त घरमा रहँदै गर्दाखेरि उनले विश्वासलाई भङ्ग गरेनन्। उनलाई आए जवानी थिए, उनलाई विभिन्न प्रकारको लोभ प्रलोभनको कुरा पनि देखाइए, तर उनी कति अडिग रहे, उनी कति अडिग रहे, जसले गर्दाखेरि उनले नखाएको विषले गर्दा उनी जेलमा पनि पर्नु पर्यो। तर परमेश्वर चाहिँ के हुनुहुन्थ्यो त, योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले योसेफलाई कहिले पनि त्याग्नु भएन, कहिले पनि छोड्नु भएन। जेलमा हुँदाखेरि पनि योसेफ चाहिँ अरू कोही व्यक्तिको नेतृत्व गर्ने लिडर नै भएर बसेको छ। हालेलुया। यो चाहिँ प्रियहरू हो, परमेश्वरले चुन्नुभएको, परमेश्वरले रोज्नु भएको व्यक्तिको एउटा जिउँदो गवाही हो प्रियहरू हो। अब तेस्रोमा चाहिँ म सक्छु अनि तेस्रोमा चाहिँ अभिलाषाको क्षेत्रमा पनि उनी सफल बने। अभिलाषा 39:6 र 7 उत्पत्ति 39:6 र 7 अनुसार चाहिँ यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे। योसेफ सुन्दर र हेर्नमा राम्रा थिए। अनि साथमा केही समयपछि तिनका मालिककी पत्नीले योसेफमाथि नजर लगाएर भनिन्, आऊ मसँग सुत। कस्तो चुनौतीको कुरा छ प्रियहरू। एउटा जवान मानिस, उसमा इच्छा, आकाङ्क्षा, चाहना हुँदैन थियो होला, हुन्थ्यो, तर उनले एउटै कुरो के गरे त, परमेश्वरको डर, परमेश्वरको भय उनमा थियो। जबसम्म एउटा मानिसमा नि, एउटा व्यक्तिमा परमेश्वरको डर र भय हुन्छ नि, त्यो व्यक्तिको अगाडि जस्तो सुकै प्रिय किन कुरा नआओस्, परीक्षा किन नआओस् प्रिय, ऊ प्रभुको डर र भयमा बस्छ। उसले मान्छेको डर मान्दैन कहिले पनि। त्यो मानिसले मान्छेको डर र भय कहिले पनि मान्दैन, तर उसले चाहिँ परमेश्वरको डर मानिरहेको छ। आज योसेफले चाहिँ त्यो गरेको कारणले गर्दाखेरि चाहिँ उनी रुपियाँ पैसाबाट अलग अनि व्यभिचारबाट उनी अलग भएको छ। हेर्नुहोस् है, यो क्षेत्रमा चाहिँ उनी के भयो त, सफल भए, जसले गर्दाखेरि चाहिँ योसेफले चाहिँ परमेश्वरले चाहिँ उनको जीवनमा चाहिँ एउटा सफल व्यक्ति चाहिँ बनाउनु भएको छ। हालेलुया।
हालेलुया।
मेरो समय सिधो छोटो प्रार्थना गर्छु, आउनुहोस् तपाईँ मसँग साथी आँखा बन्द गर्नुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ, जसले गर्दाखेरि आज यसरी तपाईँ प्रभुका प्रिय तपाईँका छोराहरूसँग छोरीहरूसँग प्रभु आज म एउटा कमजोर व्यक्तिलाई र मलेसियाको एउटा प्रभु आज ठाउँबाट तपाईँले मलाई यसरी सेवकाईको प्रभु आज निरन्तरता हुँदै यसरी आफ्नो परिवारलाई तपाईँ प्रभुले भेट्नको लागि ल्याउनु भयो र साथै यसरी फेरि पनि आज यसरी यो सेलडागीमा प्रभु तपाईँले मलाई यसरी आज यो समय दिनुभयो। प्रभु आज हामीले यो समयमा प्रभु तपाईँ परमेश्वरको वचन आज हामीले प्रभु हेर्दै गर्दाखेरि प्रभुजी आज प्रभु योसेफको जीवन आज हामीले हेऱ्यौँ। प्रभु आज योसेफ कसरी आज उनी आफ्नो प्रभु जीवनमा तपाईँ परमेश्वरमा सफल व्यक्ति बन्न पुगे, हामीले तपाईँ परमेश्वरको वचनलाई हामीले हेऱ्यौँ प्रभुजी, जसमा उनले धेरै कुरामा उनी सफल भए। त्यसमध्येमा प्रभु आज हामीले विशेष गरेर आज हामीले तिनवटा कुरामा हामीले हेऱ्यौँ प्रभुजी। पहिलो कुरो तपाईँ परमेश्वरको वचन अनुसार चाहिँ प्रभुजी आज 37:12-13 अनुसार चाहिँ प्रभु आफ्नो घर परिवारमा उनले प्रभु सफलता हासिल प्राप्त गरे। अनि दोस्रो कुरा प्रभुजी, प्रभु आज उनी योसेफ आफ्नो कामको उनलाई दिएको जिम्मेवारको हिसाबमा प्रभु आज उनी सफलता उनले हासिल प्राप्त गरे प्रभु। र तेस्रो चाहिँ प्रभुजी 39:6 र 7, 7 पद चाहिँ बडो चुनौती थियो प्रभु, एउटा जवानको लागिलाई बडो अभिलाषाको कुराहरू थियो। तर पनि प्रभुजी तपाईँ परमेश्वरको डर तपाईँ भएको कारणले गर्दा आज उनी अभिलाषाको क्षेत्रमा कुनै पनि सुख विलासको कुरालाई उनले आफूलाई कुनै पनि ती सुख विलासभन्दा पनि तपाईँ परमेश्वरको इच्छालाई पुरा गर्नु उनले ठुलो पहिला उनले चाहिँ ठाने, जसले गर्दा यी कुरामा उनी प्रभु आज तपाईँ परमेश्वरको अगाडि उनी सफल हुने प्रभु हुनसक्छ। आज प्रभुजी आज हामी कतिपल्ट चुकेका छौँ भनेदेखिलाई प्रभुजी आज हामीले यो योसेफको जीवनलाई हामीले हेर्दै गर्दाखेरि प्रभु आज हामी तपाईँ प्रभुमा हामीले एउटा नयाँ जीवन अब हामीले सुरुवात गर्नुपर्ने आज हामीले थाहा पाएका छौँ। आज नयाँ जीवन आज हामीले पाइकन कि योसेफको जीवनलाई हामीले पढेका छौँ, जसले गर्दाखेरि अब हामीले नयाँ बाटोलाई अब हामीले अपनाउनु परेको छ। प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। प्रभु यस मण्डलीलाई यहाँ भएका तपाईँका प्रभुका महान दासलाई त प्रभुले आशिष दिनुहोस्। दिनुभएको समयको लागि धन्यवाद छ येशू प्रभुको नाममा आमेन।
आमेन, आमेन।
धन्यवाद छ यो सुन्दर समयको लागि। पशु मैले थोरै समय बेसीले म क्षमा प्रार्थी छु।